कालेबुङ डाक्टर ग्राम्स होम्स रोनलसे ग्राउण्डमा आगामी आइतबारको दिन क्रिकेट प्रतियोगिताको फाइनल खेल आयोजना भइरहेको आयोजक समितिका जिग्मी भुटियाले बताएका छन्। यो कालेबुङको निम्ति महत्त्वपूर्ण रहेको बताउँदै।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
र नमस्ते है, तपाईँ कालिम्पोङको सम्पूर्ण क्रिकेट लभर्स र क्रिकेट मन पराउने जति पनि हाम्रो कालिम्पोङका छ खेलाडीहरूलाई, उहाँहरूलाई फेरि एकपल्ट हामी यो आरपिएसएस अनि पिरानास क्लबको एउटा दुईटाको एउटा पहलमा एउटा भइरहेको क्रिकेट टुर्नामेन्ट है, भोलिको फाइनल खेला 16 तारिकमा छ। र विगत दिनमा हामीले 90 सालदेखि गरेको क्रिकेट हो, तर बिचमा गएर अब जस्तै यो एजिटेसनदेखि लिएर पहाडको स्थिति ठिक थिएन, त्यसले गर्दा हामीले ग्याप गर्नु कर लाग्यो। अन्त फेरि हामीले यो आरपिएसएस बनाएर रोनलसे पार्क संरक्षण समिति बनाएपछि एउटा टुर्नामेन्ट गर्ने हुँदाखेरि हामीले 3 वर्ष टेनिस गरेको थियौँ। टेनिस टुर्नामेन्ट पनि अब यति भव्य भएर गयो कि अन्त यसपालि हामीले फेरि एउटा कमिटी, फेरि अलिक ठुलो कमिटी बनाएर होइन हामीले यसपालि स्टिच बल गर्नुपर्छ भन्ने हामीले एउटा पहल सुरु गर्दा चाहिँ अब स्टिच बल यति साह्रो सक्सेस भएर गयो। राम्रो राम्रो टिमहरू आएको थियो है, जस्तै नेपालबाट आएको थियो, अहिले भोलि खेल्नेमा पनि सायद मुम्बई, पटना र बिहारका अब रणजी खेलेको प्लेयर्सहरू पनि हुनुहुन्छ है। अन्त हामी सम्पूर्ण कालिम्पोङको बासीलाई यही भन्न चाहन्छौँ कि एउटा क्रिकेटको गरिमालाई फर्काउनु जुन चाहिँ हामीले प्रयास गरेको छ है, तपाईँहरू अगाडि आएर यो क्रिकेटको एउटा इभेन्टलाई सपोर्ट गरिदिने। र अन्त म यो च्यानल मार्फत के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो यो क्रिकेट गर्नुमा अब धेरै कष्ट छ, फाइनेन्सियली पनि यसमा धेरै लागिपर्छ, अब धेरै नै छ यसमा, अब फाइनेन्सियलको एउटा ठुलो भूमिका छ। र यसमा हामीलाई एकदमै राम्रोसँगले अब भनौँ एउटा हाम्रो यहाँ के अरे जिटिएका चिफ है श्री अनित थापाज्यूले पनि हामीलाई सघाउनु भएको छ, जस्तै एमएलए भयो, अन्त सभासदले पनि सघाउनु भएको छ। र अझै हामीले के भयो भने हामी अब यत्रो टुर्नामेन्ट गरेर जुन चाहिँ हामीले परिश्रम गरेको थियौँ त्यसको फल अब है भगवान्ले पनि सायद हामीलाई एउटा आशीर्वादै दिएको जस्तो लाग्यो। र हामीले एकदमै ठुलो एउटा स्पोन्सर पाएको छौँ, टाइटल स्पोन्सर भनौँ है, र उहाँको स्पोन्सरसिपमा चाहिँ अब यसपालिको क्रिकेट ठुलो हुँदैछ। र उहाँहरू चाहिँ हुनुहुन्छ यो Shangrila Industries Private Limited, mining Rangpo अनि हाम्रो डियर लट्री उहाँहरूले हामीलाई एकदमै वार्षिक एभ्री इयर हामीलाई हाम्रो जुन चाहिँ परिश्रम हेरेर, हाम्रो जुन चाहिँ एउटा उयो हेरेर उहाँले हामीलाई एभ्री इयर हामीलाई स्पोन्सर गर्छु भन्ने उहाँहरूले उयो पनि गर्नुभएको छ। र उहाँहरूलाई यो च्यानल मार्फत हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँहरू भोलिको दिनमा आएर चाहिँ यहाँनिर हामीलाई अलिकति सपोर्ट गरिदिने, आएर हेरिदिने र हामीले एउटा भोलि एउटा टाइमिङको भनौँ अब हामीले 9-10 बजी हामीले एउटा बजारमा सायद डम्बर चोकमै एउटा बस हुन्छ, त्यसमा तपाईँहरू चढेर आउनु सक्नुहुन्छ। जो जसले निःशुल्क पैसा दिनु पर्दैन, हामी कमिटीले बस पनि राखिदिएको छौँ। र अर्को कुरा के भनेदेखिलाई अब जुन चाहिँ यो क्रिकेट हुँदैछ है, तपाईँहरूले अब आफ्नो नानीहरूलाई पनि लिएर आइदिने। अब भोलि हामीले धेरै यहाँनिर फेलिसिटेसन अवार्डहरू पनि राखेको छौँ र त्यसमा हाम्रो यहाँ पहाडको प्रतिभाहरू कतिलाई हामीले एकदम फेलिसिटेट गर्दैछौँ। र अलिकति यो क्यास प्राइस है को विषयमा र यो टुर्नामेन्टको अलिकति विषयमा हाम्रो यहाँ कोअर्डिनेटर है पेमा तामाङले तपाईँलाई अलिक जानकारी दिनुहुन्छ।
र हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने भोलि हुने फाइनल खेलामा हाम्रा कालिम्पोङकै एक दल युसिसिके अनि मुखर्जी च्यालेन्जर सिलगढीको म्याच हुन गइरहेको छ। र हामीले एउटा क्यास प्राइस तोकेको थियौँ 1,50,000 रुपियाँ दिने र हामीले त्यो टाइटल स्पोन्सर पाएपछि हामीले त्यो क्यास प्राइस पनि बढाउने निधो लिएको छ। र त्यो क्यास प्राइस चाहिँ भोलि 2 लाख अनि 1 लाख रुपियाँ हुनेछ। र सम्पूर्ण क्रिकेट प्रेमी महानुभावलाई हामी भोलि ठिक 10 बजी यस रोनलसे पार्कमा निम्ताउँदछौँ र तपाईँहरू आएर हाम्रो यस क्रिकेटलाई सपोर्ट गरिदिने अनि जति पनि कालिम्पोङको जनताहरू छन् तपाईँले हामीलाई सपोर्ट गरिदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र हाम्रो अरू प्रोग्रामहरू पनि जस्तै गरी भ्लगर्स मिटहरू हामीले यहाँ राखेका छौँ। हामीले ठुलो प्रोग्राम पनि गर्ने एउटा निधो लिएको थियौँ र त्यो कतिवटा कुराले गर्दा सक्सेस हुन सकेन इक्जाम सिक्जामले गर्दा र केही छैन। र अरू प्रोग्रामहरू हामीले राखेका छौँ र त्यसको निम्ति तपाईँहरू यस रोनलसे पार्कमा आइदिने म विनम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।